यो समाज परिवर्तन नहुनुको कारण चाहिँ के होला? किन समाज परिवर्तन भइरहेको छैन?
सर, हाम्रो समाजमा गरिबलाई समाज परिवर्तन गर्ने हिम्मत नै छैन। मध्यम वर्गको सामाजिक मान्छेलाई फुर्सद नै छैन। धनीहरूलाई त हाम्रो समाज परिवर्तन गर्नु जरुरत नै छैन। नमस्कार, म हुँ वीरेन्द्र जीसी, तपाईहरुको सारथी। म फेरि पनि आइसकेको छु तपाईहरुका केही नयाँ कुरा लिएर। तपाईहरुलाई थाहा छ नेपालको परिस्थिति र अहिलेको त्यो परिस्थितिलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा तपाईहरुसँग म केही सेयर गर्न चाहन्छु। त्यसैमा रहेको छ, तपाईहरुले बुझिसक्नु भएको छ नेपालमा अहिले आर्थिक मन्दीको चपेटामा सबैजना परिसक्नु भएको छ। त्यसैले यो परिस्थितिलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा, कसरी हामीले यो परिस्थितिलाई चाहिँ असल तरिकाले, राम्रो तरिकाले सही स्थितिमा आफ्नो जीवन चलाउने भन्ने कुरा सबैलाई मुस्किल भइसकेको छ। त्यसैमा आधारित रहेर तपाईहरुलाई म एउटा इक्जाम्पल सहित भन्न चाहन्छु। जस्तै एउटा पानीमा, उम्लिरहेको पानीमा तपाईहरुले अन्डालाई राख्नुभयो भने अन्डा के हुन्छ? साह्रो भएर निस्किन्छ। त्यसै गरी तपाईहरुले त्यही उम्लिरहेको पानीमा तपाईले आलु राखिदिनु भयो भने आलु के हुन्छ त? आलु चाहिँ नरम भएर निस्किन्छ। अब भन्नुहोस्, त्यही उम्लिरहेको पानीमा चिनी राखिदिनु भयो भने चिनीले त्यो पानीलाई नै बदलिदिएर चास्नी भइदिन्छ। त्यसकारणले अहिलेको परिस्थिति भनेको तपाईले आफू सकारात्मक भएर कसरी आफूलाई ह्यान्डलिङ गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। चाहे तपाई अन्डा जस्तै साह्रो भएर निस्किने यो आर्थिक मन्दीबाट, चाहे तपाई त्यो आलु जस्तै नरम भएर निस्किने, अथवा त्यो चाय जस्तै तपाईले चिनी जस्तै तपाईको त्यो उम्लिरहेको पानीमा विलीन भएर बस्ने, त्यो तपाईमा पर्छ। त्यसकारणले सकारात्मक सोचेर आफूले कस्तो परिस्थिति छ त्यही परिस्थिति अनुसार तपाईले यो संसारलाई, अहिले तपाईले यो चलिरहेको आर्थिक मन्दीलाई ह्यान्डल गर्नुपर्ने हुन्छ।